हर्क जस्तो एउटा उदाउँदो श्रमजीवी साँच्चै देशको लागि भोलिको सम्भावित प्रधानमन्त्रीको एउटा रूपमा हैन, जो चाहिँ मैलो लुगा लाएर एउटा चप्पल लाएर हिँडिरहेको मान्छे हैन, जसले चाहिँ साँच्चै देशलाई समृद्ध बनाउँछु भनेर हिँडिरहेको एउटा माटो पार्टीबाट आइरहेको त्यस्तो चाहिँ नि नेतालाई हैन समाप्त गर्छु सिद्ध्याउँछु भन्नुको मतलब के हो त? हामीले कस्तो नेता खोजेको त? हर्क साम्पाङका शत्रुहरू छन् धेरै, शत्रुहरूले त हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउनको लागि यसलाई हतियार बनाउन सक्छ, तर हर्क साम्पाङको बिचरा यसमा के दोष छ?
जोडिरहेको देखिन्छ क्या। होइन अनि कतिपय
बिचरा ऊ त एउटा श्रम गर्दै हिँड्ने होइन। हर्क साम्पाङलाई बोलाउनुहोस् त, हाम्रो मन्दिरमा सफा गर्नु पर्यो भन्नु बोलाउनुहोस् त, गुर्रो आएर गरिदिन्छ। त्यो हामी चाहिँ सजग हुनु पर्यो। हामीले एउटाले उकास्यो भन्दैमा खुकुरी लिएर हिँड्नु त भएन नि होइन, मान्छे काट्न जानु भएन अथवा अरूलाई चाहिँ निषेध गर्नु भएन।
यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार प्राज्ञ शान्तिराम राई। प्राज्ञज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अब के भइरहेछ अहिले पूर्वमा राई लिम्बू जुत्न लागि होइन आरोप प्रत्यारोप लागिरहेको छ यो विजयपुर दरबारको विषय लिएर होइन, त्यहाँ तपाईँको राईहरूको चिन्डो पनि त्यहाँ उखालेर फालिएछ। खास के भइरहेछ यो? तपाईँको कोही यो घुसपेट भइराखेको छ कि कोही अराजक तत्त्वले गरिरहेछ कि लिम्बूले नै गरिरहेछ कि राईले नै खोजिरहेछ कि के हो यो? तपाईँले बुझेको जानेको चाहिँ के हो प्राज्ञज्यू?
अब विजयपुरको सवालमा र वाबुक चिन्डो जो चाहिँ ढालिएको विषयमा चाहिँ लगभग लगभग किराँती समुदाय खास गरेर राई र लिम्बू क्लियर नै हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने त्यसका इतिहासहरू, त्यसका दस्तावेजहरू होइन प्राय सबैले पढ्नु भएको छ, सबैलाई थाहा छ। किनभने किराँत विद्वान जसलाई हामी भनेका छौँ होइन, अब जस्तो चाहिँ नि इमान सिंह चेम्जोङ देखि अब बुद्धिकर्ण देखि लगायत पछिल्लो समयका हाम्रा किराँत विज्ञहरू हुनुहुन्छ होइन, भोगी चामलिङजीहरू लगायतका विज्ञहरूले पनि त्यहाँको पुरातात्विक अध्ययन गर्नुभएको छ, त्यहाँको ऐतिहासिक, त्यहाँको सांस्कृतिक, त्यहाँको चाहिँ सारा कुराहरू अध्ययन गरेर चाहिँ आउनु भएको छ। र यसबाट के बुझिन्छ भनेदेखिलाई किराँती राई र लिम्बूको बिचमा खास गरेर एउटा कन्फ्रन्टेसन, द्वन्द्व सिर्जना गराउनका लागि विगत लामो समयदेखि प्रयास भइरहेको छ र मेरो विचारमा ठुलो लगानी पनि भइरहेको छ जस्तो मलाई लाग्छ। किनभने यो समुदायलाई विभक्त गर्न सकियो भनेदेखि पूर्वको किराँत प्रदेश अथवा पूर्वको टेरिटोरीलाई चाहिँ नि कमजोर बनाउन सकिन्छ। त्यसो भयो भनेदेखि त्यहाँनिर चाहिँ नि हस्तक्षेप गर्न सकिन्छ भन्ने किसिमको जुन एउटा हिजोदेखिको त्यो एउटा चाहिँ नि लगानी छ त्यहाँ होइन, मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा अनेक हिसाबले चाहिँ त्यहाँ जुन हिसाब भइरहेको छ त्यसको चाहिँ नतिजा हो यो, त्यसको रिजल्ट हो, आउटपुट हो यो होइन, अरू केही पनि होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरि किराँती राई र लिम्बू साथीहरू बरु यसमा चाहिँ प्रयोग भइरहनु भयो होला होइन, अब यसको गोटी चाहिँ उहाँहरू हुनुभएको छ अथवा हामी भएको छौँ होला, तर स्ट्राइकर चाहिँ अरू नै छ। यो कुरा चाहिँ हामीलाई बुझ्न गाह्रो छैन। तर अब हामीले के बुझ्नु पर्यो भनेदेखि हामी कमजोर भयौँ भने पूर्वमा राई र लिम्बू भनेको नै एउटा ठुलो तागत हो, ठुलो शक्ति हो होइन। राई र लिम्बू चाहिँ इतिहासमा दाजुभाइ नै हुन् भन्ने पनि इतिहास छ होइन। अब कतिपय साथीहरूले होइन कि लिम्बू लिम्बू नै हो, राई राई नै हो, यो दाजुभाइ पनि होइन, आफ्नो आफ्नो जात हो, आफै आफ्नो छेत्री बाहुन जस्तै हो, यो फरक फरक हो भन्ने खालको पनि कुरा आइरहेछ। यो आउनुको पछाडि चाहिँ त्यही हिजोकै चाहिँ ग्रान्ड डिजाइन नै छ होइन। त्यो डिजाइनको शिकार हामी अहिले भइरहेका छौँ। यो त ढिलो चाँडो हुनु नै थियो, बरु अलिक चाँडो नै भयो। अब यो चाँडो हुँदा चाहिँ के हो भन्दाखेरि अब हामी धेरै साथीहरूलाई संयमित हुन बुझाउन सक्छौँ होइन। अब धेरै ठुलो यसलाई चाहिँ उग्र रूपमा हामी लान चाहिँ दिँदैनौँ। किन दिँदैनौँ भन्दाखेरि यो जरुरी छैन, किन त्यो टेरिटोरी भनेको हाम्रै हो होइन, हामी नै मिलेर बस्ने हो, मिलेर बसी नै रहेका छौँ। हाम्रो चाहिँ नि वैवाहिक सम्बन्ध छ, हाम्रो दाजुभाइको सम्बन्ध छ, सम्धि सम्धिनीको सम्बन्ध छ, सालो भेनाको सम्बन्ध छ होइन। एउटा लिम्बू भेना छ, एउटा राई सालो छ, एउटा चाहिँ नि होइन राई चाहिँ नि र लिम्बू बिच सम्धि सम्धिको सम्बन्ध छ। भनेपछि हामी बिचको त्यो नङ मासुको सम्बन्ध हो यो। त्यसले गर्दाखेरि एउटा चाहिँ नि यस्तो सानातिनो घटनाले खासै चाहिँ नि हाम्रो सम्बन्धलाई असर पार्नु पनि हुँदैन, असर पर्दा पनि पर्दैन।
र जो हामी गोटी भइरहेका छौँ, अब हामीले चाहिँ अलिकति सोच्नुपर्छ कि यस्तो सामाजिक सद्भाव भड्काउने खालको काममा चाहिँ हामी नलागौँ, पछि भोलि यसले हामीलाई नै असर पार्छ अथवा हामीले नै हामी धेरै छ गर्नु, धेरै छ बाँच्नु, धेरै छ त्यो ठाउँको सपनाहरू होइन, किराँत प्रदेश बनाउने अथवा लिम्बुवान प्रदेश बनाउने अथवा जे बनाए पनि त्यो ठाउँ त भूगोल त हाम्रो हो नि त, अथवा समग्र नेपाल नै खास हाम्रो होइन त, देशै हाम्रो त, राज्य नै हाम्रो त। अथवा त्यो भूभागमा चाहिँ भोलि गएर चाहिँ नि पश्चिमको होइन बाजुराको, डोल्पाको, रोल्पाको मान्छेहरू पनि आएर त्यहाँ बस्न सक्छन् होइन, नेपालको पूर्वको मान्छेहरू पश्चिम गएर बस्न सक्छन्। यो त नेपालभरि त हामी सबै जातिको हो नि त, सबै भाषीको हो नि त, तर खास गरेर क्षेत्र चाहिँ त्यो टेरिटोरी चाहिँ किराँत टेरिटोरी हो भन्ने हो।
होइन, तर नि अब अहिले लिम्बू कम्युनिटीहरू जति हुनुहुन्छ याक्थुङहरू, उहाँहरूले चाहिँ यो लिम्बूहरूको मात्रै हो होइन, हामीले भोकाधिकार पाउनुपर्छ, हामीले मात्रै यहाँ चाहिँ के जे जे गर्ने हामीले मात्रै पाउनुपर्छ भन्ने उहाँहरूको भनाइ छ। अब यता राई कम्युनिटीहरूले चाहिँ तपाईँको यो लिम्बूको मात्रै होइन, किराँतहरूको हो, सम्पूर्ण किराँतहरूको हो। यसमा तपाईँको हामीले सुरुवात पनि यो साकार नाच्ने ठाउँ आज होइन धेरै वर्ष अगाडि यो सुरुवात गरेको त्यहाँ होइन भनेर दाबी गरिरहेको छ। अहिले अब जसरी त्यहाँ विजयपुर बचाउ सङ्घर्ष समितिले जुन तरिकाले विरोध गरिरहनु भएको थियो, त्यो कौशिला चेम्जोङ र विष्णु थाम्देन बिचमा जुन विवाद आइसके पछाडि पछिबाट जुन सतहमा आयो त्यो विवाद होइन, सतहमा आइसके पछाडि त्यो अलिक चर्चा पायो र त्यो अमित थेबे लगायतहरू त्यहाँ जो जो हुनुहुन्छ उहाँहरूले एक प्रकारको विरोध गरिरहनु भएको थियो। त्यो विरोधकै बावजुद तपाईँको फेरि त्यो के अरे वाबु पनि उखालेर फालियो।
हो हो
उहाँहरूले भन्नुहुन्छ हामीले उखालेर फालेको होइन भन्नुहुन्छ, घुसपेट भयो भन्नुहुन्छ। अनि कि यायुखा भन्छ तपाईँको, यता चाहिँ तपाईँको राईहरू भन्छन् त्यो जबसम्म त्यो उखालेको वाबु चाहिँ यथास्थानमा ससम्मान राखिँदैन तबसम्म वार्ता हुँदैन भन्छ। अब यहाँ त कुरै मिल्ने देखेन नि, लिम्बूहरू एकथरी लिम्बूहरू हामी किराँत होइनौँ भन्नुहुन्छ उहाँहरू होइन, फेरि सबै लिम्बू होइन, तपाईँको केही थोरै त्यहाँ लिम्बूभित्र पनि दुई भागको विभाजन छ नि, एउटा युमा संयोग मान्ने र अर्को किराँत फाल्गुनन्द पक्षधरको, त्यो दुई धार देखिन्छ।
हो
फाल्गुनन्द पक्षधरले चाहिँ हामी किराँत हो भनेर स्वीकार अगाडि बढेको जस्तो देखिन्छ भने युमा साम्य भने चाहिँ हामी किराँत होइनौँ, हामी लिम्बू लिम्बू नै हौँ भन्ने देखिन्छ। त्यो कारणले यहाँनिर मिलन बिन्दु नै देखिएन कि अब लिम्बूहरूले हामी किराँत होइनौँ भन्ने स्वीकार्ने एकातिर, अनि किराँत होइनौँ भन्ने नस्वीकार्ने बित्तिकै त्यो सम्पूर्ण हामी किराँतीको हाम्रै ठाउँ भन्नु तपाईँले भने जस्तो पनि उहाँले नस्वीकार्ने अवस्था आयो। अनि त्यसको त अन्त्यमको इन्डिङ पोइन्ट नै देखिएन क्या।
होइन द्वन्द्व होइन, द्वन्द्व सिर्जना गर्नलाई सजिलो छ। जस्तो राईहरू त अझ 26 भाषी छ, बान्तावा हामी बान्ता हौँ, चामलिङ हामी चामलिङ हौँ, थुलुङ हामी थुलुङ हौँ होइन। हाम्रो त झन् साह्रो 26 भाषा छ अहिले होइन।
होइन, कुलुङहरूले त दर्ता गरेरै गइसके,
कुलुङहरू त हामी छुट्टै हो भनेर छुटेर गइसके होइन, त्यो चाहिँ पाइन्छ है फेरि होइन।
दर्तै गरिसके।
जस्तो लिम्बूहरू पनि 10 थरी लिम्बूहरू बन्न पाइयो होइन, जस्तो राईहरू चाहिँ 26 थरी छौँ हामी राईहरू, त्यसमा कुलुङहरूको छुटेर गइसके होइन। हामी चाहिँ पाइयो।
छुटेर जानु पाइयो, तर त्यसले फाइदा गर्छ कि घाटा दिन्छ भन्ने कुरामा आयो नि त तपाईँको होइन।
अनि अब यो घाटा र
होइन, चाम्लीले छुट्टै दर्ता गरोस्, तपाईँको बान्ताले छुट्टै गरोस्, कुलुङले छुट्टै गरोस्, तर त्यसले भविष्यमा पार्ने असर र होइन फाइदा के दिन्छ, त्यसले नोक्सानी के गर्छ होइन।
हो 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 हो
जसरी majority is power, unity is power भन्छौँ नि हामी, युनिटी हुँदाखेरि हामी जति शक्तिशाली थियौँ, यसै पनि तपाईँको राज्यले हामीमाथि दमन शोषण गरिरहेको अवस्था हुन्छ कतिपय होइन।
होइन, सिङ्गो
आज चाहिँ तपाईँको समावेशी र समानुपातिको कुरा आइरहँदाखेरि हिजोको दिनमा राज्यले दमन शोषण नीति लिएकै थियो होला सायद। अब आज पनि हाम्रो युनिटी भएन भने राज्यले फेरि कस्तो चाहिँ हेर्ने हो, कस्तो व्यवहार गर्ने भन्ने कुरो पनि होला। त्यस कारण छुटेर जान त पाइयो होला होइन, आइएलओ कन्भेन्सनले पनि छुटेर जाने अधिकार दियो होला, आइएलओ कन्भेन्सन 169 अनुसार पनि, तर त्यसले कतिको असर पर्छ, त्यसले फाइदा गर्छ कि घाटा गर्छ भन्नेमा होला क्या अर्को कुरो चाहिँ।
हो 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 होइन। अब यस्तो छ, फाइदा र घाटा भन्ने त सबैले बुझ्ने कुरा हो। हिजो पनि हामी फुटेर जाँदाखेरि हामीले राज्यबाट पाउनुपर्ने थुप्रै अधिकारहरूबाट हामी वञ्चित भएको छौँ। फेरि पनि हामी जुन यो हरकत गरिरहेका छौँ, अब त हामीलाई झन् गाह्रै हुने अवस्था आउन सक्छ, किनभनेदेखि शक्ति चाहिँ हाम्रो क्षीण हुँदै कमजोर हुँदै गइसकेपछि त्यसबाट आउने नतिजा भनेको त अन्ततोगत अब त्यो त हामी सबैलाई थाहा छ। त्यसले गर्दा अब हामीले चाहिँ गम्भीर ढङ्गले सोच विचार के गर्नुपर्छ भन्दाखेरि हाम्रै राई जातिभित्र पनि केही साथीहरू कसैको भड्काउमा, कसैको बिकाउमा, कसैको बहकाउमा लाग्नुभयो भने जातिलाई कमजोर बनाउन लागिरहनु भएको छ भनेदेखि उहाँहरूलाई पनि हामीले सम्झाउनुपर्छ। र लिम्बू जातिमा पनि कोही भड्काउ, कोही बहकाउ, कोही लगानी विभिन्न हिसाबले भइरहेको छ भन्दाखेरि त्यहाँ पनि त्यो समुदायले त्यसको जिम्मेवारी लिनुपर्छ। अर्थात् त्यसको जातीय सङ्घ संस्था छ हाम्रो होइन, जिम्मेवार निकाय भनेको किराँत र यायाखा छ किराँतीहरूको, भनेपछि चुम्लुङ छ नि त होइन, उहाँहरूले चाहिँ यो चाहिँ समन्वय गर्ने हो। किनभने त्यो संस्था के को लागि बनेको छ भन्दाखेरि भाषाको लागि होइन, जातिको लागि, धर्मको लागि, संस्कृतिको लागि, सद्भावको लागि, सामाजिक एकताको लागि त्यो संस्था खडा भएको हो। भनेपछि त्यो संस्थाको कमजोरी देखिन्छ। यदि त्यो खालको अवस्था आयो भने, आउँछ भने होइन, त्यसमा चाहिँ त्यो संस्थाले जिम्मा लिनुपर्छ होइन। संस्थाले जिम्मा लिँदैन भनेदेखि त्यो संस्था नै विघटन गर्दै हुन्छ होइन। भोलि गएर कुनै पनि राईले चाहिँ नि लिम्बूको विरुद्धमा लागे भनेदेखि सबभन्दा पहिलो कुरा चाहिँ किराँत र यायाखाले त्यो राई किन त्यसरी लागिरहेछ भन्ने कुरा चाहिँ मनोविज्ञान बुझेर, अध्ययन गरेर, उसलाई सम्झाएर, पढाएर, बुझाएर के के गर्नुपर्ने गरेर ट्र्याकमा ल्याउने जिम्मा संस्थाको हो। संस्थाले त्यो काम गर्नुपर्छ। तर अब पछिल्लो समय जे घटना भइरहेको छ यो दुःखद छ होइन। यसप्रति चाहिँ नि हामीभन्दा बढी लिम्बू समुदाय दुखी भएको म देख्छु है। सामाजिक सञ्जालहरू यसो हेर्दाखेरि चाहिँ कतिपय लिम्बू चेलीहरूले माफी पनि मागिरहेको मैले देखिरहेको छु। हाम्रो दाजुभाइहरूको चाहिँ नि कारणले गर्दाखेरि हाम्रो राई दाजुभाइमा पर्न गएको असर, सामाजिक, सांस्कृतिक, धार्मिक असरप्रति हामी माफी माग्न चाहन्छौँ भनेर लिम्बू चेलीहरूले, लिम्बू दाजुभाइहरूले नै माफी माग्नु भएको मैले देखिरहेको छु। यसबाट के बुझिन्छ भन्दाखेरि सिङ्गो लिम्बू समुदायको तर्फबाट यो काम भइरहेको छैन होइन। राई र लिम्बू बिचको हार्दिक एकता, सामाजिक सद्भाव अझ उच्च भएर जानेछ। यो घटनाले त बरु झन् राई र लिम्बूको सम्बन्धलाई अरू मजबुत बनाउँदैछ। किनभनेदेखि सानातिना यस्ताहरू आउँदैछ है होइन, केही छिर्का मिर्काहरू आउन सक्छ है, हामीलाई समस्या आउन सक्छ है भन्ने कुराले हामीलाई सचेत पनि बनाएको छ, सजग पनि बनाएको छ। र किराँत र यायाखा र चुम्लुङ बिचको चाहिँ एकता अथवा उहाँहरू बिचको संवाद, उहाँहरू बिचको छलफल चाहिँ नि घनीभूत रूपमा हुनुपर्छ र यसलाई यो समस्या समाधान गर्नुपर्छ। यसको जिम्मा उहाँहरूले, यसलाई राज्यलाई, सरकारलाई, दुनियाँलाई दोष दिनु पर्दैन होइन। राज्य, सरकार, दुनियाँले तिर हामी नजाउँ, यो घरको समस्या हो, घरभित्र मिलाउँ यो।
होइन होइन, अब अहिले होइन, अहिले देख्नुमा चाहिँ तपाईँको राई र लिम्बू बिचमा विवाद देखियो होइन, तर यहाँनिर अर्कै हुनसक्छ भन्ने धेरै आशंका गरेका छन्। जसरी यो घाँसी कुवामा भानुभक्तलाई ज्ञान दिने घाँसी जो थियो, घाँसी भने तपाईँ हामी सबैलाई थाहा छ, तनहुँको रम्खामा होइन, त्यहाँ कुवा खन्ने घाँसी, त्यो एउटा ठाडा मगर, खड्ग ठाडा मगर, उहाँ अब उसको जुन प्रतिमा थियो उसको तोडफोड भएको छ।
थाहा छ।
अनि केही समय अगाडि लखन थापा, के अरे प्रथम शहीद लखन थापा भनिएको छ, उसको सायद तोडफोड भएको छ। जनकपुरमा तपाईँको साम्प्रदायिक हिंसा भड्काउन खोजेको थियो, यद्यपि त्यहाँ संयम हुँदाखेरि, हर्क साम्पाङको टिमहरू संयम हुँदाखेरि त्यो घटना घटेन।
हो हो हो
अब फेरि यतातिर आएर सुनसरीमा साम्प्रदायिक हिंसा भड्किनु, विजयपुरमा तपाईँको रातारात चाहिँ नि वाबुक चिन्डोहरू उखालेर फालिनु, यो संयोग मात्रै होइन, केही न केही कुछ गडबडी छ पनि भन्छन् क्या।
हो हो। अब हामी त्यसको त धेरै गहिरो अनुसन्धान अध्ययन गर्नुपर्ने हुन्छ, त्यो पनि गरिरहेको छ होला कसैले। तर पहिलो कुरा चाहिँ हामी के कुरामा हामी स्वीकार गर्नुपर्छ भनेदेखि अब यो ग्लोबल वार्मिङ छ होइन, संसार तातिएर आइरहेको छ होइन, पश्चिमातिर फ्रान्सहरू, स्विडेनहरू तातिएर त्यहाँ मान्छेहरू सयौँ हजारौँ मानिसहरूको चाहिने गर्मीले मृत्यु भइरहेको छ होइन। यो अहिले हाम्रोमा पनि टेम्परेचरहरू तातिएको छ। अहिले हाम्रो अवस्था मनोविज्ञान के छ भन्दाखेरि सानो कुरा पनि सहन नसक्ने, झडाङ्गै रिस उठ्ने होइन, किनभने त्यो अहिले यो टेम्परेचरको कारणले गर्दा, हिटको ग्लोबल वार्मिङको कारणले गर्दाखेरि हो। त्यसले गर्दा अहिले मानिसहरूमा पनि अस्वाभाविक परिवर्तनहरू, अस्वाभाविक स्वभावहरू, अस्वाभाविक व्यवहारहरू देखिरहेको छ। यो कारण के हो भनेदेखि अब बिस्तारै मानव प्राणी नै सङ्कटमा पर्दै गइरहेको छ अथवा प्राणीहरू नै सङ्कटमा पर्दै गइरहेको छ। यस्तो बेला यो किसिमको जुन घटना भइरहेछ यसले चाहिँ के देखाउँछ भन्दाखेरि जनकपुरमा भइरहेको धार्मिक रूपमा त्यहाँनिर चाहिँ नि भइरहेको जो घटना हर्क साम्पाङजीहरूलाई प्रवेश निषेध गरिएको थियो होइन, र त्यस्तै अब धरान सुनसरीमा पनि अहिले हिन्दू र मुस्लिम बिचको जुन किसिमको कठोर द्वन्द्व भइरहेको छ र त्यस्तै वाबुकलाई लडाएर होइन विजयपुरमा चाहिँ नि राई र लिम्बूलाई जुधाउने जुन काम भइरहेको छ, यसको पछाडि गहिरो खेलाडीहरू त छ नै, हुनैपर्छ, भएर नै यस्तो भइरहेको छ होइन। यो त हामीलाई थाहा छ, यो डिजाइनहरू त अब देशकै लागि भइरहेको छ, एउटा जातिको लागि भइरहेछ, सम्प्रदाय धर्मको लागि भइरहेको छ। भनेपछि अब सचेत अवेर चाहिँ को हुने त भन्दाखेरि हामी नै हुनु पर्यो, हामी जाति नै हुनु पर्यो। धार्मिक चाहिँ नि सम्प्रदायहरू होइन, जातीय सम्प्रदायहरू यसरी सोसियल हार्मोनी, एउटा सामाजिक सद्भाव लिएर बाँचेको बसेको अमन चैन कायम गरिरहेको हाम्रो यस्तो समाजलाई विखण्डित गर्ने, विघटित गर्न खोज्ने तत्त्वहरूबाट चाहिँ हामी सजग हुनु पर्यो नि त। हामी चाहिँ सजग हुनु पर्यो। हामीले एउटाले उकास्यो भन्दैमा खुकुरी लिएर हिँड्नु त भएन नि होइन, मान्छे काट्न जानु भएन अथवा अरूलाई चाहिँ निषेध गर्नु भएन। हरेकको आफ्नो आफ्नो स्वतन्त्रता हुन्छ, हरेकको आफ्नो आफ्नो मौलिक अधिकारहरू हुन्छ, हरेकको आफ्नो आफ्नो इच्छाहरू हुन्छ होइन। तर एकले अर्कोलाई असर पुर्याउने काम हामी गर्नु हुँदैन कदापि। एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई हेप्नु हुँदैन होइन, एउटा जातिले अर्को जातिले हेप्नु हुँदैन। यति त हामीले सबैलाई थाहा छँदैछ त। अनि हामी परिचालित भएर दुनियाँको पैसा खाएर दुनियाँको बहकाउमा लागेर भड्काउमा लागेर यसलाई हिंसामा द्वन्द्वमा लाँदाखेरि फाइदा कसलाई हुन्छ त? भोलि हाम्रै परिवारको सदस्यहरू चाहिँ मैदानमा, रणमैदानमा रक्तामे हुनुपर्ने अवस्था आउन सक्छ। भोलि हामी नै चाहिँ ठाउँका ठाउँ ढल्नुपर्ने हुन्छ। भनेपछि फाइदा कसलाई भयो त? कसलाई फाइदा भयो?
होइन, अब यसरी विवादहरू भइरहँदाखेरि हर्क साम्पाङको नाम चाहिँ किन जोडिन्छ?
होइन, हर्क साम्पाङहरूको नाम त जोडिन्छ होला नि, जोड्छ नि मान्छेले। एउटा व्यक्तिले जोड्यो भन्दैमा साराले जोडेको भन्न मिल्दैन नि त होइन।
होइन, धेरैले चाहिँ तपाईँको दोष चाहिँ नि, दोष चाहिँ हर्क साम्पाङलाई धेरैले सामाजिक सञ्जालमा जोडिरहेको देखिन्छ क्या।
एउटा मान्छेको सनकको भरमा रिस उठ्यो। हर्क साम्पाङका शत्रुहरू छन् धेरै, शत्रुहरूले त हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउनको लागि यसलाई हतियार बनाउन सक्छ।
होइन
तर हर्क साम्पाङको बिचरा यसमा के दोष छ?
अनि कतिपयले
बिचरा ऊ त एउटा श्रम गर्दै हिँड्ने होइन। हर्क साम्पाङलाई बोलाउनुहोस् त हाम्रो मन्दिरमा सफा गर्नु पर्यो भन्नु बोलाउनुहोस् त गुर्रो आएर गरिदिन्छ। त्यस्तो काम गर्ने मान्छेलाई किन जोडेर के अर्थ छ र?
होइन, बुझ्नेले के भन्छन् भन्दाखेरि एक नम्बर प्रदेशमा चाहिँ श्रमशक्ति पार्टी सबै पार्टीको चुनौती, मुख्य चुनौती भनेको श्रमशक्ति पार्टी होइन, चाहे एमालेको, चाहे काङ्ग्रेसको, चाहे माओवादीको, चाहे तपाईँको रासपाको, सबैको चुनौती भनेको श्रमशक्ति पार्टी।
हो हो
अब त्यहाँनिर राई र लिम्बूको जनसङ्ख्या अलिकति बढी, राई र लिम्बू बिचमा फाटो ल्याइयो भने होइन हर्कको भोट घट्छ, हर्कको चाहिँ नि साथ समर्थन घट्छ।
हो
त्यो कारणले पनि यो चाहिँ राई र लिम्बूलाई एनिहाउ फटाउनुपर्छ भनेर भित्र कतै तिकडाम गरिएको हुन्छ, कुटनीतिक चालबाजी गरेको हुनसक्छ, त्यो कारणले पनि यो विवाद आएको हुनसक्छ भन्छ नि। होइन भने तपाईँको 3-4 वर्ष अगाडि त्यो गाडीको जुन वाबु थियो, चिन्डो छ, त्यो अहिले विवाद किन गर्नु भन्ने अनुमान पनि गर्छन् क्या धेरैले।
हो हो। यसले हर्कलाई फाइदा पुग्छ। यो घटनाले हर्कलाई किन फाइदा पुग्छ भने यो हर्कलाई समाप्त गर्नका लागि यो घटना भइरहेको छ है भन्ने कुरा जनमानसमा जाने बित्तिकै हर्कलाई फाइदा पुग्छ झन् साह्रो। किनभने हर्क जस्तो एउटा उदाउँदो श्रमजीवी साँच्चै देशको लागि भोलिको सम्भावित प्रधानमन्त्रीको एउटा रूपमा होइन, जो चाहिँ मैलो लुगा लाएर एउटा चप्पल लाएर हिँडिरहेको मान्छे होइन, जसले चाहिँ साँच्चै देशलाई समृद्ध बनाउँछु भनेर हिँडिरहेको एउटा माटो पार्टीबाट आइरहेको त्यस्तो चाहिँ नि नेतालाई होइन समाप्त गर्छु सिद्ध्याउँछु भन्नुको मतलब के हो त? हामीले कस्तो नेता खोजेको त भनेपछि होइन, हिजो 36 वर्षसम्म चाहिँ देशलाई कज्याएर राख्यो होइन, 2-3वटा पार्टीले सिन्डिकेट गर्यो, देशलाई चाहिँ युवाहरूलाई चाहिँ पुरै रेमिटेन्स कमाउने माध्यम बनाए भनेर पनि भन्ने, उद्योग कल कारखाना सिद्ध्यायो पुराना पार्टीले नेताले पनि भन्ने, अनि हर्क साम्पाङ जस्तो त्यत्रो दार्चुलामा चाहिँ पुल बनाउने होइन, भोलि कहाँ पनि बनाउँछु भन्दैछ, देशमा परेको हरेक घटना दुर्घटनामा पुग्ने हर्क साम्पाङलाई जस्तोलाई चाहिँ सिद्ध्याउन खोजेर हामीले कस्तो चाहिँ देशको परिकल्पना गरिरहेका छौँ त, कस्तो समाजको परिकल्पना गरिरहेको छौँ त, होइन? तर सत्य कुरा के हो भन्दाखेरि एक दुईजनाले भन्यो भन्दैमा, दुई चारजनाले गर्यो भन्दैमा सिङ्गो समुदाय त्यसप्रति चाहिँ दुखी हुनु जरुरी छैन। ती मान्छेहरूले भन्दै गर्छ, सकिँदै जान्छ, आउँदै आउँदै गर्छ, जाँदै गर्छ, होइन? तर यो यदि हर्क साम्पाङलाई यो घटनासँग मुछ्ने हो भनेदेखि चाहिँ हर्क साम्पाङलाई घाटा हुँदैन है, फाइदै हुन्छ झन् साह्रो। किनभने राई र लिम्बू यो विषयले फाटो हुँदै हुँदैन। या दुई चारजना राई र लिम्बू झगडा गर्ला, काटाकाट गर्ला, होइन, त्यसले केही असर पर्दैन, होइन? तर सिङ्गो लिम्बू समुदाय, सिङ्गो राई समुदाय बिचमा चाहिँ द्वन्द्व भयो भने त्यसले चाहिँ असर पार्ने हो। तर यस्तो खालको घटनाले चाहिँ नि सिङ्गो समुदाय जाति लिम्बू र राईलाई चाहिँ असर पार्नेवाला छैन।
होइन, किनभने तपाईँको जुन त्यो विष्णु थाम्देनहरू जो हुनुहुन्थ्यो उहाँहरू सुरुमा विवाद उठाउने उहाँहरू देखिएको थियो सामाजिक सञ्जालमा चाहिँ। विष्णु थाम्देनजीहरू तपाईँको जनमुक्ति पार्टीको भन्ने हल्ला छ, त्यस्ता भन्छन् मान्छेले, जनमुक्ति पार्टीको होला, तपाईँको अर्को तपाईँको के केहरू चाहिँ कोही लिम्बन मञ्चतिरको होलान्, होइन, कोही कुन पार्टीको, कोही कुन पार्टीको, कोही राष्ट्र समर्थक होला। त्यो कारणले राजनीतिक खेल हो यो पनि। हर्क साम्पाङले राजनीतिक रूपमा कमजोर बनाएको निम्ति यो चालीको चाल हो पनि भन्छन् क्या।
होइन, त्यो त भनिएको छ, त्यो मैले पनि हेरिरहेको छु, मलाई पनि फोनहरू आइरहेछ, हर्क साम्पाङलाई कमजोर बनाउने रणनीति हो यो भनिरहेको छ, होइन? अब यो किसिमको चाल हुनसक्छ, राजनीति हो, राजनीतिमा चाहिँ नि उतार चढावहरू भइरहन्छ र एकले अर्कालाई सिद्ध्याउने कुरा त मामुली कुरा हो त, होइन? तर अब हर्क साम्पाङले अगाडि कसरी प्रस्तुत हुने अब त्यसमा भर पर्छ। त्यसले हर्क साम्पाङ सकिने कि नसकिने भन्ने कुरा चाहिँ हर्क साम्पाङको अगाडिको कदम, हर्क साम्पाङको अगाडिको चाहिँ नि भनाइ, होइन, उनले यो विषयमा दिने चाहिँ आफ्नो स्टेटसले चाहिँ फरक पार्छ, होइन? यदि हर्क साम्पाङ लाई चाहिँ नि सिद्ध्याउनको लागि यत्रो चाहिँ नि षड्यन्त्र गरिएको छ भन्ने कुरा चाहिँ आम जनताले बुझे भनेदेखि चाहिँ त्यो हर्क साम्पाङलाई घाटा हुँदैन, फाइदा नै हुन्छ।
अब तपाईँले बुझेको विजयपुरको इतिहास चाहिँ के हो?
अब त्यहाँ बुद्धिकर्ण राई, त्यहाँ बुद्धिकर्णको दरबार थियो, होइन? अब हिजोको 2200-2400 राज्यकालमा हिजो पृथ्वीनारायण शाहले आक्रमण गर्नुभन्दा अगाडि त्यहाँ बुद्धिकर्ण राईको दरबार थियो, होइन? अब यो कुरा चाहिँ इतिहासले भनेको छ, तर अब मैले पनि हेरेको छु, किताब पनि पढाएको छु, होइन? तर अब यो चिजहरू कसले, होइन, यो चिजलाई चाहिँ प्रमाणित गर्ने, प्रमाणीकरण गर्ने कुराहरू होला नि त, होइन? त्यसका त पुरातात्विक चाहिँ भग्नाशेषहरू, त्यसका चाहिँ इतिहासहरू, मिथहरू होलान्, होइन? त्यो चिजबाट नि यो चिजहरू आएको होला। भनेपछि हामीले अब यो चाहिँ लिम्बूको हो, यो चाहिँ राईको हो, यो चाहिँ त्यतातिर जाने होइन, यो समग्र किराँतहरूको हो क्या, किराँत क्षेत्र हो क्या। त्यसले गर्दाखेरि लिम्बूलाई पनि त हिजो सुब्बा भनिएको छ नि त, होइन? जसरी राई पगरी हो भने जस्तै सुब्बा पनि त एउटा चाहिँ लिम्बूहरूको एउटा सुब्बा भन्ने चाहिँ पगरी भनिएको छ नि त। त्यसले हेर्दाखेरि चाहिँ त्यो क्षेत्र कसको भन्दा पनि त्यो क्षेत्र समग्र किराँती टेरिटोरी हो, क्लियर चाहिँ यति हो। त्यसले गर्दाखेरि हामी दुविधामा पर्नु हुँदैन, त्यो पुरै चाहिँ नै किराँत टेरिटोरी हो र किराँत भनेको चाहिँ लिम्बू पनि किराँत हो, राई पनि किराँत हो। यति कुरामा हामी अहिले चाहिँ कन्फर्म हुन जरुरी छ।
अब
भोलि शान्तिराम राईले जग्गा किन्ला ललितपुरमा, होइन? इन्द्र जिजीविसाले अर्को ठाउँमा चाहिँ थानकोटमा जग्गा किन्ला, तर 100 वर्ष पछाडि त्यसको इतिहास के हुन्छ भन्दाखेरि शान्तिराम राईको दरबार ललितपुर हो, इन्द्र जिजीविसाको चाहिँ दरबार थानकोटमा हो। त्यो त 100,000 वर्षपछि त त्यसरी लेखिएला नि त, हो त्यसरी लेखिँदै आएको। तर इन्द्र जिजीविसा र शान्तिराम राई चाहिँ किराँती थिए भन्ने चाहिँ मूल कुरा चाहिँ त्यो
होइन। फेरि लिम्बूले हामी अघि पनि त हामी चर्चा गऱ्यौँ, लिम्बूले हामी किराँत होइनौँ भन्दैछन् नि
होइन? केही लिम्बूले त भन्छ त, ठिक छ त, म आफैले पनि भनौँला नि त, भोलि म लु राई होइन भन्ने होला नि त, होइन? अथवा म जस्तो कोही मान्छेले भोलि चाहिँ लाखौँ करोडौँ रुपियाँ पायो भनेदेखि राई नै नलेखिदिएला त, होइन?
ओके,
कसै व्यक्तिगत स्वार्थमा जान्छ भनेदेखि, समाज भड्काउको लागि कोही मानिसहरू चाहिँ त्यसरी हिँड्छन् भनेदेखि त कसको के लाग्छ त, गर्न सकिन्न नि त।
ओके ओके। अब यसको अलावा अहिले अर्को दुःखद घटना पनि होइन, अब जे नहुनु थियो त्यो भइरहेको छ यति बेला। जनकपुरमा सुरुवात गर्न खोजेका थिए कतिपय अराजक तत्त्वहरूले, तर जनकपुरमा त्यो सुरुवात हुन सकेन।
हो हो।
अघि पनि चर्चा गऱ्यौँ हामीले, हर्क साम्पाङको टिमहरू अलिकति संयम नै रहेको देखियो त्यहाँ चाहिँ। तर यता फेरि आएर यो सुनसरीमै होइन अर्कै तपाईँको त्यहाँ हिंसा भड्किएको छ होइन, द्वन्द्व चर्किएको छ, त्यसले अझै उग्र रूप लिँदैछ, घरिघरि यो नियन्त्रण बाहिर पनि गइरहेको अवस्था छ होइन। यो नहुनु पर्थ्यो होइन, जे भइरहेको छ त्यो गलत भइरहेको छ। अझै पनि भन्छौँ हामी शान्तिको कामना गर्छौँ हामी, यो नहोस्, जे भयो भयो अब सकियो, अब फेरि यस्तो फेरि यो द्वन्द्व नचर्कियोस् भन्छौँ। हामीले नचाहँदा नचाहँदै पनि भइरहेको छ। अब यो घटनालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ त?
होइन, मैले सामाजिक सञ्जालमा हेरिरहेको छु कि हिन्दूवादी अभियन्ताहरूको उग्र चाहिँ नि भाषण मैले सुनिरहेको छु होइन। उनीहरूको त्यो भाषणको प्रभाव पनि हुनसक्छ यो होइन। उनीहरूले चाहिँ नि एउटा धार्मिक द्वन्द्व निम्त्याउनको लागि सामाजिक सद्भाव भड्काउने उद्देश्यले उहाँहरूले यो काम गरिरहेको पनि हामी देख्छौँ। त्यो भनाइहरूले पनि यो असर पारेको हुनसक्छ होइन। र समग्रमा हिन्दू र मुस्लिम होइन बिचमा जुन द्वन्द्व सुनसरीमा भइरहेको छ यो असाध्यै दुःखद छ। यसमा चाहिँ संयमित हुन जरुरी छ होइन। यो कसैबाट हामी सञ्चालित भइरहेका छौँ होइन, हामी कसैको गोटी किन हुने होइन। हामी यत्रो परिवार समाज मजाले एउटा सामाजिक रूपमा सद्भावपूर्ण ढङ्गले बसिरहेको, एउटा दुःख सुख गरिरहेको, हाम्रो शत्रु भनेको हिन्दूको शत्रु मुस्लिम हुँदै होइन, मुस्लिमको शत्रु हिन्दू हुँदै होइन होइन। न त हर्क साम्पाङको राईको शत्रु लिम्बू हो, न त लिम्बूको शत्रु राई हो। हाम्रो शत्रु भनेको त सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ गरिबी हो, अभाव हो, अशिक्षा हो होइन। हाम्रो सबैभन्दा ठुलो शत्रु चाहिँ त्यहाँ छ है साथी हो। गरिबी चाहिँ हाम्रो दुश्मन हो, त्यसलाई गोली हान्नुपर्छ गरिबीलाई होइन। अशिक्षा हो, हामीले त्यहाँ चाहिँ गोली ठोक्नुपर्छ होइन। हाम्रो अभाव हो, महँगी हो, यस्तो कुराहरू चाहिँ हाम्रो शत्रु हुनसक्छ। तर मेरो शत्रु फल्नालाई मानेर हिँड्नुको के अर्थ छ यार? मान्छे त मर्ने मान्छे हो, म मार्छु भन्नै पर्दैन यार, समय आएपछि ऊ आफै मर्छ क्या। मैले यसो हेर्छु मान्छेहरूलाई, म यसलाई गोली ठोकेर मार्छु, यसलाई खुकुरी हानेर मार्छु भन्छ क्या। त्यो मार्नै पर्दैन, त्यो आफै मर्छ क्या। खुकुरी किन हानिरहनु पर्यो, किन गोली हानिरहनु पर्यो होइन। कहिले नमर्ने मान्छे भए पो उसलाई चाहिँ ल काटेर मार्छु भन्नुको मजा आउँछ यार। त्यो बिचरा हिँड्दा हिँड्दा भोलि कतिखेर फ्याटै मरिदिन्छ, त्यस्तो मर्ने मान्छेलाई म मार्छु भनेर के अर्थ छ? त्यसले गर्दा मानिसहरूको सबैभन्दा विवेकहीनता चाहिँ त्यहाँ देख्छु म। हामी विवेकहीन होइन हौ साथी हो। हाम्रो समस्या भनेको घरमा चाहिँ नि ग्यास होइन, स्टोभ चुल्हा बाल्ने समस्या छ। शत्रु त हाम्रो त्यो हो नि त। कसरी समृद्धि बनाउने, कसरी विकास गर्ने, कसरी चाहिँ नि श्रम गर्ने, मेहनत गर्ने तिर नलागेर कसैले चाहिँ नि कसैको बहकाउको भरमा, कसैले दिएको पैसा दिएको भरमा, पैसा खाएको भरमा सारा बिचरा निर्दोष निहत्था मानिसहरूलाई बेघरबार होइन टुहुरो बिचल्ली किन बनाउने यार? किन त्यो पाप भोग्ने? अहिले पाप गऱ्यो भनेदेखि अहिले नै त्यसको चाहिँ रिजल्ट आउँछ क्या। त्यसले गर्दा त्यो दुःखद अवस्था हामी ननिम्त्याउँ। म चाहिँ सामाजिक सद्भाव कायम गरौँ। सबै दाजुभाइ हो, सबै मरेर जाने हो, मार्नै पर्दैन। अब त ग्लोबल वार्मिङ छ, कतिखेर चाहिँ नि हावाहुरी आउँछ, कतिखेर बाढी पहिरो आउँछ, कतिखेर तातो घामले पोलेर मान्छे ठाउँका ठाउँ ठहरे हुन्छ। के मारिरहनु पर्यो यार बिचरा, आफै मर्छ मान्छे। त्यसले गर्दाखेरि यस्तो काममा हामी कोही पनि नलागौँ। यो दुःखद घटनाप्रति मेरो चाहिँ एकदमै हृदय नै मनै दुखेको छ, चित्त नै असाध्यै दुखेको छ। किन भाला लिएर हिँड्नु होला, किन खुकुरी लिएर हिँड्नु होला बेकारमा? ए त्यो मान्छे मारेर के हुन्छ, के फाइदा छ होइन? त्यसले गर्दा त्यसो नगरौँ। म सबैलाई आग्रह गर्छु, आह्वान गर्छु, हामी मिलेर बसौँ।
हस्, thank you.
हस्, thank you.